लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बाँकेको विकट र विकासोन्मुख नरैनापुर गाउँपालिकाको विकासका लागि बजेटमा विशेष प्राथमिकता दिने बताएका छन्। आज नरैनापुरको समग्र विकास र समृद्धिका लागि आयोजित नरैनापुर विशेष कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले नरैनापुरवासीले राखेका समस्याको समाधानका लागि बजेट बन्नु अगाडि नै प्राथमिकताका विषयमा छलफल गरी कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता जनाए। उनले राप्ती नदीले गरेको कटान रोक्न जनता तटबन्ध मार्फत काम अगाडि बढाउने र सिंचाईको लागि सिक्टा नहरको काम तीव्र रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि जनाए।
जनता गठबन्धनले त्यो कार्यलाई अगाडि बढाउन सकेन भने त्यसलाई प्रदेश सरकारको तर्फबाट के गर्न सकिन्छ त्यसमा मैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु।
मुख्यमन्त्री आचार्यले जनताको जीवनस्तर माथि उठाउन र पछाडि परेको क्षेत्र तथा समुदायका लागि योजनाबद्ध रूपमा विकासका योजनाहरू लागू गर्ने पनि बताए। कार्यक्रममा नेकपा एमाले बाँके क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सूर्यप्रसाद ढकालले स्वर्गीय सांसद दिनेश चन्द्र यादवले नरैनापुरको विकासका लागि बोकेका सपना पूरा गर्ने प्रतिबद्धता जनाए।
हिजो कोही थियो, आज म छु, भोलि कोही हुन्छ, यो समयको कुरा हो। तर मेरो दायित्व, मेरो जिम्मेवारी भनेको नैनापुरको विकासको निम्ति आफ्नो ठाउँबाट आफ्नो क्षमताले भ्याएसम्म त्यो ठाउँको विकासको निम्ति मैले महत्त्वपूर्ण भूमिका खेल्ने कुरा पुनः यहाँहरूको बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा संघीय सांसद दिपा शर्मा, एमाले केन्द्रीय सदस्य मोहम्मद हारुन हलवाई, पशुपति दयाल मिश्र लगायतले नरैनापुरको समग्र विकासका लागि गुरु योजना बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिए।